अहिले हामी एकदमै प्राचीन ऐतिहासिकता बोकेको पशुपतिनाथको मन्दिरमा छौँ। दर्शकवृन्दहरू, तपाईहरूले पशुपतिनाथको मन्दिर भन्नाले गौशाला स्थित पशुपतिनाथलाई सम्झिनुहुन्छ, तर त्योभन्दा पहिले स्थापना भएको पशुपतिनाथको मन्दिरमा हामी आइपुगेका छौँ। दर्शकवृन्दहरू, कुनै बेलामा काठमाडौँ उपत्यका पानी पोखरीको रूपमा, खाल्टाको रूपमा थियो। त्यही बेलामा त्योभन्दा अगाडिदेखि नै लिच्छवीकालदेखि नै लेले उपत्यकामा मानव बस्ती थियो। लेले उपत्यकाको मुख्य ठाउँ सहरमा यो पशुपतिनाथको मन्दिर स्थापना भएको सदियौँदेखि हो, ताकि नेपालको काठमाडौँ उपत्यकामा अवस्थित पशुपतिनाथ भनेपछि मानिसले गौशाला सम्झिने गर्दछन्, तर त्यो होइन दर्शकवृन्दहरू, त्योभन्दा पहिले नै नेपालको पशुपतिनाथको मन्दिर यो लेलेमा अवस्थित थियो। पछाडि काठमाडौँमा काठमाडौँ उपत्यका बसोबास गर्नको लागि जब काठमाडौँ उपत्यकामा बस्ती बसाउनलाई मञ्जुश्री ऋषिले चोबारको डाँडा काट्नुभयो, त्यो पछाडि काठमाडौँ उपत्यकामा बसोबास, मानव बसोबासहरू सुरुवात भए। दर्शकवृन्दहरू, त्योभन्दा पहिल्यै यस ठाउँमा मानव बस्ती थियो। पहिले नै, धेरै पहिले नै यो लेले उपत्यकालाई काठमाडौँ उपत्यकाभन्दा अघिको सभ्यताको उद्गम थलो मानिन्छ। त्यतिखेर लेले उपत्यकाको सभ्यता सम्पदा, त्यतिखेरको लेले उपत्यकाका सबै सम्पूर्ण सम्पदाहरू ध्वस्त हुँदै सम्पदाहरू सङ्कटमा पर्दै गएका छन्। यसको लागि नेपाल सरकारले उचित संरक्षणको लागि खाका बनाउनु पर्ने आवश्यकता देखिन्छ।
पुरानो कथा अनुसार अब काठमाडौँ भ्याली जलमग्न हुँदा पहिला यहाँ शिवदेव मल्लको राज्य थियो। त्यो पालामा सृष्टि भएको पशुपतिनाथ भन्ने चाहिँ नि किंवदन्ती छ। यहाँ चार ढोकामा चार नन्दी चाहिँ नि रहनु भएको छ। अब यहाँ पनि भक्तजनहरू आएर चाहिँ नि जल चढाएर पूजापाठ गरे मनले चिताए चाहिँ एकदम सिद्ध हुन्छ। अब सिद्ध भइरहेको पनि छ पशुपतिनाथ। अब यहाँ फेरि एउटा कुरा चाहिँ यो नन्दी चाहिँ ठुलो नन्दी एउटा यहाँ शिवदेव मल्ल उता जाँदाखेरि चाहिँ नि नन्दी बोकेर जानुभएको रहेछ काठमाडौँमा। त्यो भिङ्गारेश्वर सुनकोटीमा भिङ्गारेश्वर महादेव छ नि, त्यहाँ बास गर्दाखेरि त्यो नन्दी तिनै बसे पछाडि
ए, त्यहाँबाट जान सक्नुभएन।
त्यो नन्दी चाहिँ नि मिकै नन्दी हो भन्ने कथा है फेरि।
ए, अनि एउटा हामीले सुनेअनुसार, हामीले बुझेअनुसार काठमाडौँमा जब बस्ती थिएन, त्यो बस्ती नभएको बेलामा यो ठाउँमा लेले उपत्यकामा बस्ती थियो, राज्य थियो यहाँ, होइन?
हजुर हजुर, थिएन, बस्ती थियो, राज्य थियो यहाँ। हो, त्यो राज्य।
र त्यो बेलामा यहाँको पशुपतिनाथको मन्दिरलाई गौशालामा लगेको भन्ने भनाइ छ, तपाईँलाई के थाहा छ?
मलाई पनि त्यही बुझे मात्रै हो, मैले बुझे मात्रै सुने, सुने मात्रै हो, मैले पनि सुने मात्रै हो।
बुझ्नु भएको यहाँको मन्दिर पशुपतिमा लगेको भन्ने कुरा सुनेको मात्रै हो, यथार्थ कुरो त त्यो हो नि त।
त्यो होला, त्यो होला।
हजुर,
यहाँ जलमग्न थियो नि त्यति बेला।
त्यो बेलामा काठमाडौँ बस्ती नै थिएन, यहाँको मन्दिर लगेको पशुपतिनाथकोमा अहिले पशुपतिनाथ भन्दा पुरानो पसुपतीनाथ यी हुन्।
थिएन, जलमग्न थियो। हो, ल यहाँ भन्ने त्यो चाहिँ नि। हजुर, पशुपतिनाथ यहीँ नै हुन्। हो, त्यो नि बुझेको हो।